तपाईँ बढी नआउनुहोस् नि अहिले। तपाईँ बढी नआउनुहोस्।
पीडितको विषयमा कुरा उठाउँदा तपाईँ बिचमा आएर
हावारे दलालहरू बर्ती लागेको छ। घडी हेर, कति टाइम भयो, कति टाइम भयो हेर, घडी हेर त, यो सरकारी टाइम हो कि होइन? जोसुकै हो, यो देशको नागरिक हुँ म, यो देशको नागरिक हुँ म।
जनताको आवाज उठाउने मान्छे, जनताको आवाज उठाउने मान्छे।
के चुप लाग्नुहोस्, किन लाग्ने चुप? उहाँहरूको समस्या लिएर आएको हामी।
यो दृश्य हो आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङको, जहाँ ड्युटीमा रहेका प्रहरीलाई तामाङले गाली गलौज गरिरहेकी छिन्। केही थान क्यामेरा सहित पुगेकी उनले कार्यालयमै प्रवेश गरेर वाद विवाद गरेपछि अहिले उनी प्रहरी नियन्त्रणमा छिन्। अभद्र व्यवहारको मुद्दामा पक्राउ परेकी उनलाई अदालतले हिरासतमा राख्न अनुमति समेत दिइसकेको छ। त्यसो त उनले गरेकै छड्केलाई आधार बनाएर वाणिज्य तथा आपूर्ति उपभोक्ता विभागले एउटा रेस्टुरेन्टलाई कारवाही समेत गरेको थियो। आशिका पछिल्लो समय भाइरल समेत बनेकी थिइन्। यसअघि कयौं व्यक्ति अभियन्ताका नाममा उपद्रो मचाउने काममा संलग्न भइरहेकै थिए। उनीहरूलाई समेत बेला बेलामा प्रहरीले पक्राउ समेत गर्ने गरेको थियो। तर अवस्था नियन्त्रण हुनुको साटो झन्झन बढिरहेको छ। त्यसो त सामाजिक सञ्जाल र सूचना प्रविधिको बढ्दो प्रयोगसँगै पछिल्लो समय यसको दुरुपयोग समेत बढिरहेको छ। केही आपराधिक व्यक्ति र समूहले सूचना प्रविधिकै प्रयोग गरेर मानिसहरूलाई ठग्ने गतिविधि बढेको भन्दै प्रहरीले सतर्क रहन आग्रह समेत गरेको छ।
सामाजिक सञ्जालमा चाहिँ जुन चाहिँ अराजक हिसाबले चाहिँ बोल्ने अथवा कसैको मानहानि हुने हिसाबले, कसैलाई थ्रेट दिने हिसाबले, अब सामाजिक चाहिँ आमसभाहरूमै म कसैलाई झुन्ड्याइदिन्छु, मारिदिन्छु टाइपको थ्रेट दिने हिसाबले बोल्ने यी विविध कुराहरू छन्।
त्यसो त केही अभियन्ताहरू सृजनशील भई समाजलाई सकारात्मक दिशामा अग्रसर बनाउन विभिन्न गतिविधि मार्फत असल कामहरू भइरहेका उदाहरण पनि प्रशस्तै छन्। समाजसँगै देशलाई सत्मार्गमा अघि बढाउन गरिएको त्याग समर्पणसहित दत्त चित्त र निस्वार्थ भावले अहोरात्र खटिने सन्दुक रुइत, महावीर पुन, भगवान कोइराला, अनुराधा कोइराला, पुष्पा बस्नेत जस्ता नेपालीले विश्व सामु छवि समेत बनाएका छन्। सकारात्मक प्रयासबाट समाज परिवर्तनमा खेलेको भूमिकाकै कारण दशकौं अघि मृत्युवरण गरेका कतिपय व्यक्तिका सुन्दर कहानी नयाँ पुस्ताले प्रेरणाका रूपमा लिन्छन्। विश्व जगतले यस्ता व्यक्तिलाई असल नायकका रूपमा आदरपूर्वक सम्मान गरी सामाजिक अभियन्ताको उपाधि दिने गरेका छन्। तर पछिल्लो समय समाजसेवा र सामाजिक अभियन्ताको आवरणमा आफ्नै प्रचारबाजी गर्ने र त्यसैको आवरणमा आफ्नो अभिष्ट पुरा गर्ने क्रम बढ्दो छ। आफूलाई सामाजिक अभियन्ता सो घोषणा गर्नेका गतिविधिले कानुनी राज्यको धज्जी मात्र उडाएका छैनन्, गलत सूचनाको सन्देश मार्फत सामाजिक सद्भाव नै खलबलिने र अराजकता भने झनै बढ्ने खतरा बढ्दो छ। यस्तै आफूलाई सामाजिक अभियन्ता दावी गर्ने विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले गत मङ्सिर 4 गते भक्तपुरबाट पक्राउ गरेको थियो।
तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँले के बुझ्नुहुन्छ नि, यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
सामाजिक सञ्जालको दुरुपयोग गरी किर्ते कागजात मार्फत प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न व्यवसायी तथा राजनीतिक व्यक्तित्वको चरित्र हत्या गरेको उजुरीपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। रासोपाकी नेत्री समेत रहेकी सामाजिक अभियन्ता भनिने ज्वाला सङ्ग्रौलाका गतिविधिको समेत पछिल्लो समय आलोचना हुने गरेको छ। हेमराज थापा, पुण्य गौतम, सर्विला वाइवाहरूमाथि समेत यस्तै आरोप लाग्ने गरेको छ। यसरी सामाजिक अभियन्ताका नाममा कानुन नै आफ्नो हातमा लिन खोज्नेहरूलाई कानुनको दायरामा ल्याउन ढिला भयो भने त्यसको नकारात्मक असर समाजमा पर्न सक्ने कानुनविदहरू बताउँछन्। राज्यको उपस्थिति कमजोर भएरै अभियन्ताका नाममा समूह खडा हुने भएकाले राज्यको बलियो उपस्थिति बनाउनु पर्नेमा आम नागरिकको जोड छ।